आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार, तपाईको जय होस्। नयाँ शीर्षकको नयाँ भिडियोमा अपार प्रेमसहित हार्दिक नमन गर्दछु तपाईलाई। आजको शीर्षक थम्बनेलबाट तपाईले जानिसक्नु भएको छ। 2077 साल कार्तिक 1 गते जौको बिउबाट प्राप्त गर्नु सारा समस्याको समाधान। के तपाईलाई ऋण सम्बन्धी समस्या छ? ऋण लागेको छ? या तपाईले तिर्छु भनेको बेलामा तपाईको ऋण तिर्न नसकेर बहुत लाजमर्दो भएको छ? तिर्छु भनेको समयमा तपाईको वचन बार बार खेर गएर बेइज्जत भएको छ, तपाईको बहुत नराम्रो भएको छ तपाईलाई। या त तपाईले कसैलाई सापटी पैसा दिएर लाखौं रुपियाँ फसाउनु भएको छ। आज म यही विषयमा कुरा गरेर तपाईलाई समस्याको समाधान दिनेछु। एकदमै ध्यान दिनुहोला, भिडियो महत्त्वपूर्ण छ, अन्तसम्म तपाईले हेर्नुहोला। अर्धज्ञान विश्वमान हुन्छ, आधा हेरेर नछाड्नुहोला। सबैभन्दा पहिला म तपाईलाई उपाय बताउनुभन्दा पहिला के जानकारी दिन्छु भने, के अनुरोध गर्छु भने, तपाईको घरमा सबै भित्ताहरू, तपाईका घरका सबै भित्ताहरू एकदमै सफा हुन जरुरी छ। भित्ताको रङ झरेको भनेको रङ उडेको भनेको भित्ताको रङ उडेको, भित्ताहरू चर्केका अथवा बच्चाले केरेर हैन फोहोर गरेर एकदमै बिग्रेको छ भने त्यसलाई सुधार्नुहोस्। भित्ताहरू चर्केको पनि हुँदैन, भित्ताको रङ उडेको पनि हुनु हुँदैन र बच्चाले केरेर फोहोर गरेको पनि हुनु हुँदैन। यो सबैभन्दा पहिला भित्तामा रङ लगाएर घरका प्रत्येक भित्ताहरू सफा राख्नुहोस्। एकदमै महत्त्वपूर्ण कुरा हो यो, याद राख्नुहोस्। पुरा तपाईले रङले तपाईको घरलाई उज्यालो बनाउनुहोस्, जाज्वल्यमान बनाउनुहोस् है। तपाईले अब कति मान्छे कस्तो बानी हुन्छ भने एउटा भित्तामा एउटा रङ, अर्को भित्तामा अर्को रङ गरेर 3-4 थरी 5-7 थरी रङहरू दलेको पनि हुन्छ। वास्तुशास्त्र अनुसार के भनिन्छ भने तपाईले एउटा कोठामा पुरा प्लेन रङ लगाउनुहोस् है। तपाईले यो महत्त्वपूर्ण कुरा मैले बताउँदैछु। प्रत्येक भित्तामा तपाईले महत्त्वपूर्ण हिसाबले त्यो डिसिजन गर्नुहोस् कि एउटै रङ लगाउनुहोस्, सादा रङ लगाउनुहोस्। बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म? अब यो घरलाई स्ट्यान्डर्ड देखाउने बहानामा एकातिर हरियो लगाउने, एकातिर रातो लगाउने, एकातिर निलो, विभिन्न रङ लगाउने हुन्छ। खास गरी तपाईँलाई यस्तो समस्या छ भने एउटै रङ लगाउनुहोस् एउटा कोठामा। एउटा कोठामा एउटै रङ लगाउनुहोस्। कुन रङ तपाईँका लागि उपयुक्त हुन्छ त्यो प्लेन हिसाबले रङ लगाउनु उपयुक्त हुन्छ। अब दोस्रो कुरा तपाईँले के ध्यान दिनुहोस् भने कतै तपाईँको घरमा प्रयोगमा नआउने सामान थुपारेर राख्नुभएको त छैन। वर्षौँ भइसक्यो थोत्रा कपडा तपाईँ डल्लो पारेर दराजमा कोचेर राख्नु भएको छ। लाउने बेलामा कुनै कपडा तपाईँलाई काम लाग्दैन, तर तपाईँले दराज चाहिँ भरेर राख्नु भएको छ है। फ्रिज पङ्खाहरूका बिग्रेका सामानहरू त्यसै असरल्ल जम्मा गरेर राख्नु भएको छ। धेरै मान्छेको बानी हुन्छ है। यस्तो छ भने घरबाट अनावश्यक सामान, टुटेफुटेका सामान हटाएर घरलाई एकदमै सरसफाइ राख्नुहोस् है। यति गरेपछि अब तपाईँले उपाय सुरु गर्नुहोस्, ध्यान दिनुहोला। म उपाय बताउँछु तपाईँलाई। के गर्नुहोस् भने पहिलो उपाय, सबभन्दा पहिलो उपाय, एउटा 1.25 मिटरको सेतो कपडा किनेर ल्याउनुहोस्। 1.25 मिटरको सेतो कपडा किनेर ल्याउनुहोस्। सवा भनेको कति फेरि तपाईँलाई प्रश्न आउला, 1.15, 1 मिटर 15 सेन्टिमिटरको कपडा, सेतो कपडा किनेर ल्याउनुहोस् र त्यो सेतो कपडा र 5वटा गुलाबको रातो रङको फुल लिनुहोस्। रातो गुलाबको तपाईले 5वटा फुल लिनुहोस्। सेतो कपडा एउटा सफा ठाउँमा तपाईले ओछ्याउनुहोस्, राख्नुहोस् र चार कुनाबाट 4वटा गुलाबको फुल सेतो धागोले बाँधिदिनुहोस्। 1.25 मिटरको कपडा लिनुभयो है, त्यसमा तपाईले के लिनुभयो भने गुलाब, रातो गुलाबको 5वटा फुल लिनुभयो र तपाईले चार कुनामा 4वटा गुलाबको फुल सेतो धागोले बाँधिदिनुहोस्, 4वटा चार कुनामा हैन, र पाँचौं फुल बिचमा बाँधिदिनुहोस्। 1 2 3 4 बिचमा 5 गरेर त अलग अलग सेतो धागोले बाँधिदिनुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, यी 5वटा फुल सेतो कपडामा बाँध्ने बेलामा यदि तपाईलाई गायत्री मन्त्र आउँछ भने गायत्री मन्त्र जप्दै तपाईले बाँध्दै गर्दा छिटो फल प्राप्त हुन्छ भनेर भनेको छ। गायत्री मन्त्र उच्चारण गर्नुहोस् र तपाईले त्यो 5वटा गुलाबको फुल त्यसमा बाँध्नुहोस् हैन। र अब गायत्री मन्त्र जप्दै बाँध्दै गरेपछि 5वटा जब बाँधेर सकिन्छ तब मनमा नै ईश्वरलाई सम्झिनुहोस् र मुखले बोलेर भन्नुहोस्, म पुरै ऋणबाट मुक्त भएँ, हे ईश्वर म ऋणबाट मुक्त भएँ, मसँग धेरै पैसा छ। यो शब्द बोलेर तपाईले रुमाल बेरेर त्यहाँबाट उठाएर कुनै नदीमा जानुहोस् र त्यही पानीमा बगाएर आउनुहोस्। पानी सफा हुन जरुरी छ है, सफा पानीमा तपाईले बगाइदिनुहोस्, नदीमा बगाइदिनुहोस् र तपाईँ ध्यान दिनुहोला पानी चाहिँ सफा होस् र त्यो ढल बग्ने खालको पानीमा तपाईले नबगाउनुहोस्। पवित्र गङ्गामा, पवित्र नदीमा है, बग्ने पानीमा लगेर तपाईले बगाइदिनुहोस्। नदीमा बगाएपछि पछाडि फर्किँदै नफर्किकन सिधा घर आउनुहोस्, पछाडि हेर्दै नहेर्नुहोस् र तपाईँ सिधै घर आउनुहोस्। तपाईले यो उपाय धेरै गर्न पर्दैन। शुद्ध मन, शुद्ध शरीर र शुद्ध विचारले सिर्फ एकपल्ट मङ्गलबारको दिन गरेर हेर्नुहोस् र त्यो मङ्गलबार गरेर तपाईलाई लाभ मिलेन भने फेरि अर्को महिनाको एउटा मङ्गलबारलाई चयन गर्नुहोस्। जबसम्म तपाईलाई लाभ मिल्दैन तबसम्म यो विधि गर्नुहोस् र यो तरिकाले लाभ मिल्छ मिल्छ, ढुक्क भएर गर्नुहोस्। दोस्रो उपाय दिन्छु म तपाईँलाई। तपाईँले एउटा डब्बा, एउटा बट्टा भन्छौँ नि, डब्बामा वा 1 केजी जति जौ लिनुहोस् हैन, एउटा डब्बा र 1 केजी जौ लिनुहोस्। जौ प्राय सबैको घरमा हुन्छ, यदि छैन भने पनि किन्न पाइन्छ, यो सहज उपलब्ध हुने चिज भयो हैन। यदि छैन भने तपाईँले किराना पसलमा पनि तपाईँ सजिलै किन्न पाउनुहुन्छ। किनेर एक बट्टा, एक डब्बा भनेको 1 केजी जति जौ ल्याउनुहोस् है। र हरेक दिन तपाईँले नियम नै बनाएर तपाईँले यो विधि गर्नुपर्ने हुन्छ। तपाईँले सुरु गर्दाको दिन बुधबार पारेको एकदमै राम्रो हुन्छ। अब यो विधि गर्नका लागि तपाईँले एक डब्बा भनेको 1 केजी जति तपाईँले जौ ल्याउने हैन, र बुधबारको दिन सुरु गर्ने। अब राति सुत्ने बेलामा त्यो जौको बट्टा, जौको डब्बाबाट 100वटा जति जौको दाना लिनुहोस् र आफ्नो सिरानी मुनि राख्नुहोस् है। र सुत्ने बेडमा गएर पल्टेपछि मनमा नै यो कुरा भन्नुहोस्। यदि तपाईँलाई चारैतिर ऋण लागेको छ भने भन्नुहोस्, म ऋणबाट मुक्त भएँ। पूर्ण विश्वासका साथ भन्नुहोस्, मनमा दुविधा राखेर भन्ने होइन, म ऋणबाट मुक्त भएँ, मसँग धेरै पैसा छ। यदि तपाईँले कसैलाई पैसा दिनुभएको छ भने, अथवा यदि तपाईँलाई कसैले पैसा दिनुभएको छ तर पैसा आएको छैन भने सुतेर तपाईँ भन्नुहोस्, मैले दिएको ऋण फलानुले मलाई फिर्ता गर्यो, मेरो पैसा चुक्ता गरिदियो भनेर तपाईँले भन्नुहोस्। जौ सिरानी मुनि राखेर यति भनेपछि तपाईँ सुत्नुहोस् र बिहान उठेर ती जौका गेडा कुनै पंक्षी, कुनै चराचुरुङ्गीलाई खुवाइदिनुहोस्। यो उपाय तपाईँले दैनिक जस्तो गराएर, नियम जस्तै गराएर बनाउनुहोस्। जबसम्म तपाईँको समस्याको समाधान हुँदैन, महिना 2 महिना पनि लाग्न सक्छ, 6 महिना पनि लाग्न सक्छ, तर हार नखाइकन तपाईँले यो काम गर्नुहोस्। मनमा हिम्मत, आत्मविश्वास र पूर्ण विश्वासका साथ तपाईँले यो उपाय गर्नुहोस्। यो उपायले तपाईँलाई जरुर लाभ मिल्छ है। एकदमै विश्वासका साथ गर्नुभयो भने तपाईँको यो समस्या हल भएर जान्छ। निकै महत्त्वपूर्ण कुरा हो यो। हामीले कस्तो हुन्छ भने, जस्तो यो टिप्स, यो उपाय तपाईँले हेर्नुभयो, तपाईँलाई यस्तो खालको समस्या छ, तर के हुन्छ, हुन्छ कि हुन्न, होला कि नहोला, फलानाले भन्यो होला र यस्तो गरौँ कि नगरौँ, साथीलाई सोध्ने होइन, यस्तो भनेको छ गरौँ न है भन्नतिर लाग्ने। म तपाईँलाई बिन्ती के गर्छु भने, सबभन्दा पहिला यो विधिबाट मलाई लाभ मिल्छ भन्ने कुरामा तपाईँमा 100%, 100% जबसम्म विश्वास आउँदैन तबसम्म कुनै पनि विधि तपाईँले नगरे हुन्छ है। आत्मविश्वास तपाईँमा सबभन्दा पहिला आउनु पर्यो है। हामीले खाने भोजन, त्यो भोजन छ नि, हामी खाना खान्छौँ नि, खाना पनि यो खानाले मलाई फाइदा गर्छ भन्ने सोचेर खायौँ भने त्यसले हामीलाई लाभ मिल्छ। यो विष हो, मलाई हानि गर्छ भन्ने तपाईँको सोचाइमा, तपाईँको मगजमा त्यो कुरा आएर सोचेर तपाईँले दैनिक खानुभयो भने तपाईँको मृत्यु शाश्वत नजिक छ। तर यो मलाई फाइदाजनक छ, यो मेरो लागि आवश्यक छ भनेर हामीले खान्छौँ नि, र त्यसले अमृतको काम गरिरहेको हुन्छ। भने जस्तै यो विधिहरू गर्दाखेरि पनि तपाईँमा पूर्ण विश्वास तपाईँ आफ्नो अन्तरात्माबाट आउनुपर्छ है। यो कसैका लागि भनेर, कसैले भनेका भरमा, सुनेका भरमा, हेरेका भरमा तपाईँ अगाडि नबढ्नुहोस्। तपाईँमा आफूमा आत्मविश्वास आउँछ भने मात्रै सुरु गर्नुहोस् र जबसम्म तपाईँले लाभ लिनुहुन्न तबसम्म हिम्मत कहिले पनि नहार्नुहोस्। 1 महिना, 2 महिना, 6 महिनासम्म लाग्न सक्छ है। त्यो विधि गर्नुहोस्, बहुत लाभ मिल्छ। यति हो आजको विषयवस्तु।
यहीँ सकिन्छ आजको विषयवस्तु। भिडियो हेरिसकेपछि तपाईको मनमा लागेका, तपाईको मनमा खड्केका, अड्केका कुराहरू छन् भने कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। सबै तपाईका प्रतिक्रियाहरूको जवाफ दिन त म नभ्याउला, तर म पढ्ने जमर्को जरुर गर्नेछु र महत्त्वपूर्ण तपाईको प्रतिक्रियालाई म फलो गर्नेछु। हवस् त, आजको लागि विषयवस्तु यहीँ सकिन्छ। अर्को विषयवस्तुका साथमा अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै छुट्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर डट कम।